कुन अवस्थाबाट आउनुभयो, यस विद्यालय प्रवेश गर्नुभयो, विद्यालय प्रवेश पश्चात तपाईँले होइन प्रवेश गर्दा गर्दै तपाईँ आफ्नो व्यवसाय कसरी सुरु गर्नुभयो होइन, अनि व्यवसायमा अहिले के कस्ता अवस्था छन्, के कति रोजगारी छन् होइन, बिचमा के कस्ता उतार चढावहरू आए होइन, अनि आम्दानीका बाटोहरू के के हुन्छन्, कसरी के के उत्पादन हुन्छन् होइन, कस्तो अवस्था छ, यस्ता समग्र कुराहरू जोडेर तपाईँले अब आफूलाई लागेको कुराहरू र विद्यार्थी भाइ बहिनीहरू पनि यसमा प्रवेश गर्न चाहनुहुन्छ भने, यो क्षेत्रमा जान चाहनुहुन्छ भने के कसो गर्न सकिन्छ, यसकै सन्दर्भमा थोरै कुरा क्लियर।
धन्यवाद हाम्रो विष्णु सरलाई। अब तपाईँहरूलाई अब पहिला म सानैदेखि मलाई त खासै विदेश जान चाहिँ रहर थिएन। अब नेपालमै केही गर्छु केही गर्ला कि भनेर अब आश गरेर आएको थिएँ काठमाडौँ। मेरो घर चाहिँ हेटौँडा होइन, हेटौँडा। अनि 2070 सालमा म यस काठमाडौँमा आउँदाखेरि 11-12मा अब पढ्ने पऱ्यो भनेर अब जोइन गर्दाखेरि महाकाल जनगायत्री माध्यमिक विद्यालयमा आएर भर्ना गरेँ। त्यही सिलसिला गर्दै जाँदाखेरि मेरो आदरणीय मामा हुनुहुन्छ लोकेन्द्र बहादुर घिमिरे, उहाँकै सहायतामै मैले यस क्षेत्रमा आउन पाएँ। उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि गर्दै जाँदाखेरि हाम्रो सानसानो व्यापारहरू चल्दै थियो। अनि अहिले चाहिँ हाम्रो यस क्षेत्रको लायन्स फुड नेपाल भन्ने चाहिँ तपाईँले सुन्नु भएको छैन होला, एउटा रातो प्याकेटको एउटा चाउमिन आउँछ अहिले बजारमा होइन। रातो प्याकेटको चाउमिनको व्यापार, त्यसको मेम्बरसिप म पनि हो कि। अनि त्यसमा हाम्रो लगभग 44-45 जनाको मेम्बरमा सुरुवात गरेको हामीले, त्यसमा लगानी पनि राम्रै भएको छ, लगभग 20-25 करोड जति भयो होला। अहिले आएर ब्रोइलर तरिकाले उत्पादन भएको सामान हो कि तिनीहरू, हाइजेनिक ISO certified कम्पनीहरू। अनि सुरुमा त अब त्यही नर्मल प्लास्टिकमा हामीले सामान बेचेर हिँडिरहेको थियौँ। त्यस्तै नर्मल प्लास्टिकमा, सेतो प्लास्टिकमा बेच्दै जान्थ्यौँ। गर्दै जाँदा जाँदा यत्रो ठुलो विशाल पनि गर्न सकिन्छ भन्ने कुरो भाइ बहिनीहरूले अब बुझ्नु न होइन। हाल त्यस कम्पनी शङ्खरापुर 9 के भन्छ त्यो बिचमा सङ्घारबाट 9 के हो,
सङ्ग्रहपुरमै भन्दा नि
सङ्घारपुर 9 थली भनौँ न, थलीमा अहिले त्यस क्षेत्रमा हाम्रो दुई तिनजनाबाट सुरु गरेको व्यापार हो त्यो। अहिले हामीले त्यस ठाउँमा लगभग 100 भन्दा नि माथि कर्मचारीहरूलाई राखेर अहिले सुचारू भइरहेछ। अनि भाइ बहिनीहरूलाई पनि अब कसैलाई इच्छुक नेपालमै बसेर केही गर्छु भन्ने लाग्नेहरूलाई राम्रो अवसरहरू पनि छन्, त्यो गर्दै गयो भने हुन्छ। अब सुरुमा त अब तपाईँहरूले ठुलो खोजेर त हुँदैन, सुरुमा सानै तहबाटै जाने हो, तल्लै तहबाट अब गर्दै गर्दै गइसकेपछि माथि पुग्ने हो। अनि पहिला पहिला गर्न त अब गाह्रै हुन्छ, कठिन त भइहाल्छ काम गर्ने सिलसिलामा सबैलाई आफूले अब। अनि हजुरहरूको घरमा सबैले चाउमिन खानुहुन्छ? ए तपाईँहरूले खाने चाउमिनमा अहिले पहिला जस्तो त्यस्तो नर्मल तरिकाले हुँदैन, अहिले सबै हाइजेनिक तरिकाले राम्रो हिसाबले आउँछ, आँटाबाट बनेको हो सबै होइन। अनि अब के मेरो विचारमा चाहिँ के लाग्छ भने तपाईँहरूलाई अब म यहाँ आएर हजुरहरूलाई अब यसो केही मेरो मैले भोगेको त्यो उसहरूलाई भनौँ मैले भोगेको अनुभवहरूलाई अब प्रस्तुत गर्न आएको छु होइन।
अनुभव। र उहाँले चाहिँ व्यवसाय गर्नुभयो, मैले चाहिँ व्यवसायतिर भन्ने कुरो होइन, म पढ्नतिर लागेँ है। उहाँले व्यवसाय गर्नुभयो, उहाँले आफ्नो व्यवसायमा आफ्नो घर व्यवहार सबै सञ्चालन गर्नुभयो, म भने यता पढ्नतिर लागेँ। खास हामीहरूको त्यो राम्रो भएकाले मैले नै बताइदिएँ कति कुराहरू चाहिँ।
हुन्छ, भइहाल्छ।
अनि त्यसपछि के भइदियो भने उहाँ चाहिँ सबै थोक आफ्नो व्यवसाय इस्टाब्लिस गरेर सञ्चालन गरेर अहिले चाहिँ उहाँ पढ्न थाल्नु भएको छ, होइन पढ्न थाल्नु भएको छ क्या अहिले। हामीले दुईजनाकै छलफलमा उहाँ अहिले म त्यहाँ विश्व शान्ति चिल्ड्रेन पढाउँछु, उहाँ त्यहाँ पढ्न थाल्नु भएको छ।
हामी साथी हो फेरि होइन, क्लासमै पनि भेट हुन्छ उहीँ नै होइन। उहाँ पढ्न थाल्नु भएको छ, म पढाउन थालेको छु। अब उहाँको फेरि के छ, व्यवसाय छ, उहाँले आफ्नो व्यवसाय गर्नुभएको छ। यहाँ त यस्तो मजा छ क्या हामीहरूको चाहिँ सम्बन्ध। फेरि यता के छ, उहाँको आफ्नो छुट्टै संसार छ, व्यवसाय छ। अब त्यसमा अलिकति मैले कुरा जोड्न चाहेँ, तपाईँले त्यो चाउमिन
हुन्छ। हजुर।